नमस्कार अनि स्वागत छ साथीहरु नयाँ भिडियोमा। र साथीहरु आजको भिडियोमा हर्क साम्पाङ्गले माया यो कसको माया भन्ने प्रश्न सहित निकै नै लामो लेख लेख्नु भएको छ। र यो लेखमा के के रहेको छ साथीहरु, र उहाँले यति लामो लेख किन लेख्नुभयो, यति लामो स्ट्याटस किन लेख्नुभयो, यो पनि एउटा बडो प्रश्नको विषय रहेको छ। र उहाँले आफ्नो फोटो पनि यसरी सेयर गर्नुभएको छ। र यो उहाँको लेखप्रति जनताले कस्तो किसिमको विचार व्यक्त गरिरहेका छन् र उहाँले किन यति धेरै लामो स्ट्याटस लेख्नुभयो भन्ने विषय रहेको छ साथीहरू। र त्यसो हुनाले आज मेयर हर्क साम्पाङ्ग भन्ने बित्तिकै श्रमपिता, देश निर्माण गर्ने देशभक्त नेताको रूपमा मान्छेले चिनिरहेको अवस्थामा उहाँले फेसबुक मार्फत विभिन्न समयमा आफ्ना संवेगहरू लेखिराख्नु भएको हुन्छ। उहाँ एउटा वास्तविक हेर्ने हो भने संगीतकर्मी जस्तो पनि देखिनुहुन्छ, साहित्यकार जस्तो पनि देखिनुहुन्छ, श्रम गर्ने व्यक्ति जस्तो पनि, श्रमदाता जस्तो पनि देखिनुहुन्छ। र अहिले चाहिँ धरान उपमहानगरपालिकाको नगर प्रमुखको रूपमा अर्थात् सरकार प्रमुखको रूपमा पनि हुनुहुन्छ। तर यति सरल, यति सहज व्यक्तित्व देखिनुहुन्छ उहाँ र उहाँको लेखहरू जहिले पनि जनताले मन पराइरहेको देखिन्छ, समर्थकहरूले अत्यन्तै धेरै रेस्पेक्ट गरेको देखिन्छ उहाँलाई। र आज पनि उहाँले अत्यन्तै लामो लेख लेख्नु भएको छ फेसबुक पेजमा। र यो पेजमा उहाँले लेख्नु भएको कुरा र यो विषयलाई जनताले कसरी बुझिरहेका छन् त्यो कुरालाई म तपाईहरु समक्ष यहाँनिर जानकारी गराउन आइरहेको छु। र भिडियो इन्ट्रेस्टिङ हुनेछ, यो चाहिँ सरोकारको विषय पनि छ। र त्यसो हुनाले गर्दाखेरि तपाईले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र चाहिँ तपाई च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानलमा सब्स्क्राइब गर्नुहोला साथीहरू। र मैले जहिले पनि भनिरहेको छु, तपाई भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपाल वा विदेशबाट हेर्दै हुनुहुन्छ, जहाँसुकैबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर यो भिडियोको कमेन्ट सेक्सनमा मजाले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईलाई लागेको विचार, हर्क साम्पाङ्गले लिनुभएको भिजन, हर्क साम्पाङ्गले सञ्चालन गरिराख्नु भएको श्रम अभियान लगायतका विभिन्न कुराहरूमा तपाईको आफ्नो धारणा के छ र अब हर्क साम्पाङ्गले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ, त्यो विषयमा पनि तपाईले यो भिडियोको कमेन्ट सेक्सनमा मजाले लेख्न सक्नुहुन्छ स्वतन्त्र ढंगबाट। र साथीहरू, यो आग्रह र अनुरोधसँगै म लाग्छु मेयर हर्क साम्पाङ्गको लेखतर्फ। उहाँ लेख्नुहुन्छ, माया यो कसको माया, संवेगहरूको संगालो हो जीवन, संवेगहरूको संगालो हो जीवन। सायद माया नभएको भए मानिस र जंगली जनावरमा के नै फरक हुन्थ्यो होला र। आज अचम्म लाग्छ सम्झँदा माया पनि कति धेरै लागेको। सायद देश र जनताको माया नलाग्ने हो भने दैनिक किन जान्थे होला र म भिरपाखामा झुन्डिन र घोटिन। नगरको प्रमुख हुँ आखिर म, नगरको प्रमुख हुँ आखिर म, मेरा पदले पाउने सेवा सुविधा भोग गर्दै बस्थे होला म पनि, र बजेटै छैन भन्दै बहाना बनाउन सक्थे होला मैले पनि। तर मन मान्दैन, कहिले अफिसको काम फत्ते गरेर जनतालाई पानी खुवाउन जंगल कुदु झैं लाग्छ। जंगल डढेलोले सखाप नबनाओस् भनेर म दैनिक फायर लेन बनाउन जाने गर्छु, पानीको पाइप नजलोस् भन्नका खातिर। आखिर कति साह्रो लाग्ने के छ्या, अरूको पीडा पीरमा आफूलाई जलाउन सक्ने कस्तो खाले मन मेरो। कहिलेकाहीँ म आफैलाई सम्झँदा अचम्म लाग्छ। समस्यादेखि भागेर अवसर खोज्न चाहेको भए म पनि कहीँ कतै हुन्थे होला यो बेला। तर दुःख गर्नु नै मेरो नियतिको लेखान्त भएपछि के गर्नु, म त्यही लेखान्त मेट्दैछु आज। मलाई कसैले सघाउ या नसघाउन्, म सधैँभरि आफ्नो कर्म गरिरहनेछु। अरूलाई पनि कर्म गर्नुपर्छ, श्रम गर्नुपर्छ भनी सल्लाह दिइरहन्छु र आह्वान गरिरहनेछु। मलाई कसले के सम्झन्छ त्यो मेरो चासोको विषय नै रहेन अब। मलाई सिर्फ यति थाहा छ, I am born to work and I work for all. म आफ्नो लागि, आफ्नो मान सम्मान र नामको लागि जिउने छैन। म परिवर्तन ल्याउन आएको मान्छे, आफू परिवर्तन भएर आफ्नो कर्म बिर्सेर विशाल विलास गर्न आएको होइन। कोकाहा खानेपानी श्रम योजना एउटा सपना हो।
आवश्यकताले जन्माएको एउटा सपना र एउटा विद्रोह। विष्णु भगवानको पाउदेखि निस्केर विष्णु भगवानकै रूप बराह हुँदै सप्तकोशीमा मिसिएर सागरमा पुग्ने पानी धरानलाई ल्याएर खुवाउनु कुनै विकास मात्रै होइन, यो एउटा लेखान्त हो। मेरो भाग्यमा जुरेको एउटा अवसर, यसलाई समयको माग भन्दा पनि एउटा भाग्यको रूपमा हेरेको छु मैले। यो एउटा इतिहास पनि हो। मलाई जनताले त्यसै चुनेका थिएनन्, जसको गुण मैले कर्मबाट तिर्दैछु र तिर्नेछु भनेर लेख्नु भएको छ। निकै नै लामो र एकदमै भावुक लेख उहाँले लेख्नु भएको छ मेयर हर्क साम्पाङ्गले, र साथमा एउटा फोटो पनि पोस्ट्याउनु भएको छ। र यहाँनिर धेरैजना व्यक्तिहरूले उहाँको कमेन्टमा विचार लेख्नु भएको छ। त्यो विचार पनि हेरौँ साथीहरू, कस्तो कस्तो विचारहरू आएको छ मेयर हर्क साम्पाङ्गको यो पोस्टमा। ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ, त्यसैले त पृथ्वी लोकको सर्वश्रेष्ठ हौ मेयरज्यू। माया, मन, दया, धर्म, कर्म सबै सबैलाई अनुभव महसुस हुन, रुन, हाँस्न सक्ने भएकोले त्यसैले होला। मान्छेको जन्म सयौं पटक फर्किएर हुँदैन, मात्र एक पटक हुन्छ। पटक पटक हुने हो भने यति मूल्यवान पनि मानिँदैन थियो होला। एक पटकको जन्ममा धेरै अमूल्य योगदान, सिस्टम, भिजन ल्याउने, बनाउने, सेकेन्ड, घण्टा, दिन, बार, महिना खर्नु भएको छ। खुसी गर्व लाग्छ तपाईको यो परिभाषालाई आउने पुस्ताले कभर फ्रेम बनाएर राख्न सकुन्। शुभकामना छ वीर गोर्खाहरूको पनि। महावीर गोर्खा हर्क साम्पाङ्ग जिन्दाबाद भनेर ठुली चन्द्रकला कोइराईले लेख्नु भएको छ। तपाई यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर रिबुङ्गे कान्छो लेख्नुहुन्छ, यो संसार नै मायाले बाँधेको छ मेयर साहब, तर सबै मानवीय माया एकनास, एकरूप र एक रङको हुँदैन, तसर्थ दृष्टिकोण अनुसारको माया हुन्छ। हजुरको सकारात्मक मायाले हर नेपालीलाई बाँध्न सकोस्, यस लायक हुनुहुन्छ पनि र हजुरले गरिरहनु भएको कर्मको त कुनै मूल्य नै छैन, अपार छ, मूल्याङ्कन समयमा हुनेछ भनेर रिबुङ्गे कान्छोले लेख्नु भएको छ यस्तो कमेन्ट। मनोज छेत्री गुल्मी, उहाँले अत्यन्तै राम्रो कमेन्ट जहिले पनि र समय सान्दर्भिक कमेन्ट पनि गरिराख्नु भएको हुन्छ। उहाँको कमेन्ट अलिकति मेहनत गरेर लेख्नु भएको हुन्छ। आज पनि हेरौँ मनोज छेत्री गुल्मी भन्ने आइडीबाट आएको कमेन्ट। मेयर साहब, अब धरान मात्र होइन देशको नेतृत्व सम्हाल्नुपर्छ। तपाईको यो लेखाइ एउटा वास्तविक समाजसेवी, सङ्घर्षशील नेतृत्व र असल मानवताको प्रतिबिम्ब हो। शब्दहरूले तपाईको भावनात्मक गहिराई, जनताप्रतिको समर्पण र अथक मेहनतलाई स्पष्ट पार्छन्। माया यो कस्तो माया? यो त देश, समाज र मानवताप्रतिको निस्वार्थ प्रेम हो, जुन प्रेमले तपाईलाई पद र सुविधा भन्दा माथि उठेर काम गर्न प्रेरित गर्यो। नगर प्रमुख हुँ, बजेट छैन भन्दै पन्छिन सक्थे, तर मन मान्दैन। यो वाक्य आफैमा सच्चा सेवाभावको परिचय हो। धेरैले पदको आडमा विलासिता खोज्छन्, तपाईले जनताको पीडालाई आफ्नो बनाउँदै श्रमदानमा खटिनुहुन्छ। कोका खानेपानी श्रम योजना विकास मात्र होइन, इतिहास। वास्तवमै यो समाज परिवर्तनको संघर्ष हो। यो सपना मात्र नभई दृष्टि, नेतृत्व र समर्पणको मिसाल हो भनेर लेख्नु भएको छ। I am born to work and I work for all. यो कथन तपाईको आत्मसमर्पणको अभिव्यक्ति हो। धन, सम्मान वा विलासिताका लागि होइन, जनताको हित, समाज सुधार र भविष्य निर्माणका लागि जन्मिएका व्यक्ति हुनुहुन्छ। तपाईको यो सुझाव, भावना, अथक श्रमदान र समर्पणले धरान, कोशी र नेपाललाई नयाँ उचाइमा पुर्याउनेछ। तपाईको योगदानलाई समयले कहिल्यै भुल्ने छैन भनेर मनोज छेत्री गुल्मी भन्ने आइडीबाट उहाँले निकै मेहनत गरेर एकदमै विश्लेषण गरेर लेख्नुहुन्छ कमेन्ट। उहाँलाई धन्यवाद पनि छ यो मिठो कमेन्टको लागि पनि। यस्तै गरेर सावित्रा योन्जन लेख्नुहुन्छ, हजुरको माया प्रेम प्रकृतिसँग जोडिएको छ मेयर साहबज्यू। मेयर साहबज्यूको भनाइप्रति सहमत छु भन्नुहुन्छ। लक्ष्मी राई लेख्नुहुन्छ, यस्तै हुनुहुन्छ र त जनताले साथ दिनुभएको छ त मेयर साहब भनेर लेख्नुहुन्छ।
नवीन चामलिङ लेख्नुहुन्छ, उहाँले पनि लेख्नुहुन्छ, हर्क साम्पाङ्ग कुनै एक व्यक्ति नभएर अब विचार बनिसक्यो, जुन विचारलाई व्यवहारमा उतार्न दिनरात नभनी सधैँ सधैँ यो माटोको निम्ति अनि दुखी गरिब असहाय आम जनताको निम्ति खटिरहनु भएको छ। यो एकल नस्लवादी राज्य सत्ताका मतियारहरूको नजरमा हर्क साम्पाङ्ग केही पनि होइन होला, तर आम तमाम श्रमजीवी जनताहरूको निम्ति हर्क साम्पाङ्ग जिउँदो भगवान हुन्। एक दिन जरुर तपाई यो भूमिको नेतृत्व गर्ने ठाउँमा पुग्नुहुनेछ। सिंहदरबारभित्र तपाईको आगमन हुनेछ। त्यहाँका स्यालहरू आफै पाखा लाग्नेछन् अनि सम्पूर्ण जनताले वास्तविक सरकार भएको अनुभूति गर्नेछ। जय हर्क साम्पाङ्ग, जय हर्कबहादुर भनेर नवीन चामलिङले निकै लामो कमेन्ट लेख्नु भएको छ साथीहरू। र साथीहरू, धेरैजनाले मेयर हर्क साम्पाङको भिजनलाई सपोर्ट गरेको देखिन्छ र उहाँ जस्तो मेयर सबै स्थानीय तहमा हुनुपर्छ र भोलि केन्द्रमा अथवा माथिल्लो तहमा पनि देशको नेतृत्व सम्हाल्नको लागि मेयर हर्क साम्पाङ्ग जस्ता व्यक्तिहरू जानुपर्छ र मेयर हर्क साम्पाङ्ग जानुपर्छ। मेयर हर्क साम्पाङ्ग यदि राजा हुँदा उहाँ राजा हुनुपर्छ, यदि चाहिँ होइन भने उहाँ प्रधानमन्त्री हुनुपर्छ, कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर धेरै जनताहरूले उहाँलाई साथ समर्थन गरिरहेको र मेयर हर्क साम्पाङ्ग नै देशको नेतृत्व सम्हाल्न सक्ने एउटा सच्चा नेता हुन् भनेर धेरै व्यक्तिहरूले सामाजिक सञ्जालमा होस्, लाइभमा होस् अथवा जहाँसुकै बोलिराखेको कुराहरू तपाईलाई थाहै छ र आज यहाँ पनि यो कुराहरू बोलिराख्नु भएको छ जनताहरूले। र पार्क खुङछाले लेख्नुहुन्छ, तपाईको यो त्यो सादा जीवन र उच्च स्तरीय कर्मले नै कुनै प्रधानमन्त्री वा मन्त्रीहरू भन्दा धेरै देशदेखि विदेशसम्म कहलिनु भएको छ। झन चीनको सी जिनपिङ जस्तै नेपाल र नेपालीको भाग्य विधाता बन्न सफल बन्नुहोस् कामना छ भनेर लेख्नु भएको छ। मेयर हर्क साम्पाङलाई चाहिँ कतिले सी जिनपिङ भनेर सम्बोधन गरिरहेका छन्, उहाँसँग दाँजिराख्नु भएको छ। कतिले चाहिँ उत्तर कोरियाका किम जोङसँग पनि उहाँले दाँजिराख्नु भएको छ समर्थकहरूले। अरुण रेग्मी, हर्क सर यसरी स्याउला बढाएर सबैको समय बर्बाद गर्नुभन्दा त सकिने ठाउँमा पाइपलाई जमिन तल हालौं अनि नसकिने ठाउँमा फलामको जीआई पाइप प्रयोग ल्याउँ। तपाई रहन्जेल त पानीको सुरक्षा होला, तपाईको अवधि सकिएपछि अरूले स्याहार्छ भन्ने के छ र? त्यसैले धरानवासीको लागि दिगो विकास गरौँ, पछि न श्रमदान रहन्छ न पानी, दुवै खेर जान्छ भनेर अरुण रेग्मीले लेख्नु भएको छ। साथीहरू, उहाँको एउटा कुरा चाहिँ मलाई लाग्यो, अब उहाँ धरानमा हर्क साम्पाङ्ग भइन्जेल त यो चाहिँ श्रम अभियान सञ्चालन होला अथवा चाहिँ हर्क साम्पाङले गरेका कामहरूको स्याहार सुसार होला, तर त्यस पछाडि के हुन्छ भन्ने विषयमा चाहिँ धेरैजना व्यक्तिहरूले, धेरैजना महानुभावहरूले प्रश्न गरिराख्नु भएको देखिन्छ। तर यो विषयमा चाहिँ के छ भन्दाखेरि अब मेयर हर्क साम्पाङ्ग यदि भोलि सरकारबाट बाहिरिसकेपछि पनि, सरकारबाट भनेर फेरि केन्द्रीय सरकार नबुझ्नु होला, मतलब मेयर पदबाट बाहिरिसके पछाडि पनि उहाँलाई जनताले धेरै साथ सपोर्ट र समर्थन गरेका कारणले उहाँको श्रम अभियान चाहिँ सायद यो कन्टिन्यू चलि नै रहन्छ जस्तो मलाई चाहिँ लाग्छ। किनभने अहिले पनि उहाँले धरान उपमहानगरपालिकाको बजेटबाट भन्दा पनि बाहिरी बजेटबाट र बाहिरीको समर्थनबाट उहाँले कामहरू गरिराख्नु भएको छ। तसर्थ भोलिको दिनमा पनि श्रमदान चाहिँ चलि नै रहन्छ होला भन्ने लागेको छ मलाई। अब हुन त त्यो हेर्न बाँकी छ र मलाई लागेको कुरा चाहिँ यो हो। र यदि तपाईँलाई चाहिँ कस्तो विचार लाग्छ त भोलि मेयर हर्क साम्पाङ्ग मेयर पदबाट निस्किँदै गर्दाखेरि निस्केपछि चाहिँ उहाँको श्रम अभियानहरू कसरी जाला, अगाडि बढ्ला या स्टप होला, यो कुरा चाहिँ तपाईँले के लाग्छ आफ्नो विचार पनि तपाईँले लेख्न सक्नुहुन्छ। श्याम साई ठकुरी, सपुत छोरा जन्मायो आमा, धन्यवाद छ तिमीलाई, वर्णन गर्न सक्दिन आमा, गर्व गर्छु, प्रमाण छ तिमीलाई, प्रणाम छ तिमीलाई, अरू त खै के भनौँ आमा, तिम्रो ऋण कसरी तिर्नु, जय जननी आमा, तिमीसँगै म पनि सपुत भई मरु भनेर लेख्नु भएको छ श्याम शाही ठकुरीले। यस्तै गरेर करोडौँमा एक महान सोच हजुर भनेर फट्टा सोटी मगरले लेख्नु भएको छ। सुरेश राउत छेत्री बरा क्षेत्रबाट हर्क बालेन गोपी आऊ देश बचाऊ लेख्नुहुन्छ जहिले पनि उहाँले, आज पनि त्यही लेख्नु भएको छ।
बेगिन साम्पाङ राई, दाजु अब यो देश तपाईले चलाउनु पर्यो, त्यसको लागि मैले के गर्नुपर्छ भन्नु भनेर उहाँले लेख्नु भएको छ। साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। माया त माया नै हो, हर्क साम्पाङ नै जिन्दाबाद, माया सिंहक साम्बा लेख्नुहुन्छ। विनिता गोटमे लेख्नुहुन्छ, गोतामे, विनिता गोतामे पाए पुरेर लैजानुपर्छ, यसरी हुँदैन, समयको नाश भयो भन्नुहुन्छ। सीता मगर लेख्नुहुन्छ, जय धरान धरान जय धरान मात्रै नभनौँ, जय श्रम सृष्टिको सिर्जना हो पनि भनौँ भन्ने सुझाव दिन मन लाग्छ, हजुरलाई पनि यस्तै लाग्छ कि लाग्दैन भन्नुभएको छ सीता मगरले। भोला आचार्य लेख्नुहुन्छ, यो कुरा अरूले भनेको भए सुहाउँथ्यो, आफै म पाई कति नसुहाउने, जंगल घुम्ने रहरले सुशासन भनेर लेख्नुहुन्छ भोला आचार्यले। र साथीहरू, राम्रो कामहरू गर्दै जाँदा पनि कहीँ कतै कसैले चाहिँ एउटा न एउटा चाहिँ नराम्रो विचार लेख्ने नै गर्छन्, किनभने चाहिँ चन्द्रमामा पनि बादलको टुक्रा भनेर एउटा चाहिँ उखान छ। त्यसो हुँदाले गर्दाखेरि चाहिँ यो कहीँ न कतै चाहिँ एउटा एक हिसाबले नराम्रो चाहिँ कमेन्टहरू चाहिँ आइ नै रहेको हुन्छ साथीहरू, किनभने मान्छे सबै एउटै विचारको हुँदैन, एउटै चाहिँ जुन ब्याकग्राउन्डका हुँदैनन्। त्यसो हुनाले आफूलाई अगाडि जे छ त्यो हिसाबले चाहिँ कमेन्ट गर्ने एउटा बानी मान्छेको हुन्छ, किनभने आफू नै सर्वश्रेष्ठ हुँ भन्ने मान्छेलाई धेरैलाई लाग्छ र त्यो विचार नै मान्छेले पोखिरहेका हुन्छन्। र तर अब यो विषयमा के छ भन्दाखेरि चाहिँ राम्रो कामलाई सबैले समर्थन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ हो, किनभने आफू मात्रै सर्वसर्व भन्ने कसैले पनि भन्न चाहिँ मिल्दैन भन्ने लाग्छ। र कतिपय व्यक्तिहरूले चाहिँ यहाँनिर हर्क साम्पाङलाई गाली गरिरहेको अवस्था पनि छ, किनभने उहाँले मेरो विरोधीहरू धेरै छन् भनेर उहाँले लेख्नुहुन्छ। तर तथापि पछिल्लो समयमा चाहिँ उहाँले विरोधीको कुराहरू चाहिँ गर्नुभएको छैन साथीहरू, किनभने समय समयमा विरोधीले उहाँलाई चाहिँ गाह्रो बनाएको अवस्था हो भनेर मुद्दा हालेर चाहिँ उहाँलाई निकै नै समस्यामा पारेको अवस्था पनि थियो। तर अहिले चाहिँ त्यो सुनसान छ। तर एउटा लागेको कुरा चाहिँ हर्क साम्पाङलाई चाहिँ विभिन्न सङ्घ संस्था व्यक्तिहरूले मुद्दा हालिरहेका छन् विरोधी भनेर, र अख्तियारले बारम्बार तारन्तार पत्र पठाउँछ हर्क साम्पाङलाई। हर्क साम्पाङले चाहिँ इमान्दार भएर उत्तर दिएको देखे गरिरहेको हामी देख्छौँ। तर हर्क साम्पाङले अख्तियारलाई पठाएको पत्र, सिडिओ कार्यालयलाई पठाएको पत्र, गृह मन्त्रालयलाई पठाएको पत्रको जवाफ खै थाहा छैन, आजसम्म मैले सुन्न पाएको छुइनँ। तपाईँहरूले देख्नु भएको छ कि छैन? यदि देख्नु भएको छ भने लेख्नु होला कमेन्टमा। र हर्क साम्पाङले अख्तियारलाई पठाएको पत्रको जवाफ खोइ अनुसन्धान गर्यो कि गरेन, के हो? रातारात मन्त्री आएर सडक पिच गरेको सन्दर्भमा पनि हर्क साम्पाङले अख्तियारलाई पत्र पठाएको थियो, त्यो पनि थाहा छैन। गृह मन्त्रालयमा पत्र पठाएको थियो, त्यो पनि थाहा छैन। पोहोर गत साल चाहिँ सञ्जिता धमलासँग परेको लफडाको विषयमा नागरिकता बेचबिखन गर्यो भन्ने सन्दर्भमा पनि गृह मन्त्रालयसम्म पत्र पठाएको कुरा थाहा छ, त्यसको पनि उत्तर आएन, एक्सन आएन। त्यसो हुँदाखेरि चाहिँ एउटा स्थानीय सरकार प्रमुखले पठाएको पत्रको त सुनवाई हुँदैन भने एउटा सामान्य नागरिकको सुनवाई कसरी होला भन्ने पनि एउटा प्रश्न रहेको छ। र अर्को कुरा चाहिँ नेपालमा सङ्घीय शासन व्यवस्था लागू छ, सङ्घ प्रदेश र स्थानीय तहका तीनवटा सरकारहरू छन्। तर स्थानीय तहका सरकार प्रमुख भनेको चाहिँ भन्ने पोस्टमा रहेको, भनौँ स्थानीय सरकार प्रमुखको पोस्टमा रहेको व्यक्तिकै कुराहरू सुनवाई हुँदैन र एउटा निर्णय गर्नु पर्यो भने माथिसँग समन्वय गर्नुपर्ने, सोध्नुपर्ने, त्यो किसिमको हिसाबले चाहिँ यो एउटा सङ्घीयता पनि एउटा अलिक कस्तो तरिकाले चलिरहेको हो भन्ने कुरा पनि बडो गम्भीर छ। किनभने केन्द्रले नै सबै कुराहरू सञ्चालन गरिरहेको अवस्था देखिन्छ। एउटा थपनाको रूपमा मात्रै स्थानीय सरकार, प्रदेश सरकार भनेर भनिरहँदाखेरि चाहिँ एउटा यो तहगत सरकारको केही अस्तित्व नै रहेन। यो त एउटा यसो काम गर्ने भोलिन्टियरको रूपमा मात्रै खटाएको जस्तो लाग्छ। स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार भनेर तीनवटा सरकार छ। सरकारले आफ्नो एउटा निर्णय गर्नुपर्ने हो, आफूले अगाडि बढ्नुपर्ने हो, तर त्यो गर्न माथिबाटै दिइँदैन भन्ने कुराहरू आइरहेको हुन्छ। साथीहरू, खैर केही छैन साथीहरू, यो विषयतर्फ नजाउँ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो र मेरो हर्क साम्पाङको पोस्ट तपाईँलाई कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने तपाईँले लाइक कमेन्ट सेयर गर्न सक्नुहुनेछ र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला च्यानललाई भन्ने आग्रह र अनुरोधसहित म पनि बिदा हुन चाहन्छु। नमस्कार, जय होस्।